अप्रेसन गर्नुपर्ने ठाउँमा राजनीति गर्न खोजेपछि त अनि उथल पुथल त आइहाल्छ नि सर। अनि डक्टरले नै सबै कुरा जानेको पनि हुँदैन, हरेक कुरा नि सर कि पढेर नि थाहा हुन्छ, पढेर मात्रै सबै कुरा थाहा भन्ने। एक दुईजना आलु कुहिएको आलुलाई झिकेर फालिदिने हो, त्यसपछि हामी त अगाडि बढिहाल्छौँ नि सर।
ए त्यस
जुन थालमा खान्छ त्यही थालमा हग्ने मान्छे कुहिएको आलु बराबर भएन। आफ्नै पार्टीलाई गद्दार गर्नु चाहिँ त्यो भुल हो, कसैले पनि उहाँलाई विश्वासै गर्दैन, यो कुरा चाहिँ प्रमाणितै हुन्छ।
कसरी
राति 12:30 बजे 1 बजे गएर बालकोटमा गएर लम्पसार पर्न जाने यस्ता राजनीति गर्नेहरूसँग कुरा गरे हुन्छ सर। जो मान्छे नेपालको लागि गर्न सक्दैन त्यो मान्छे चाहिँ नजानुहोस्। तपाईँहरूले 28 दिनमा यो सब सार्वजनिक गर्नुहोस्, नेपाली 3 करोड जनताले तपाईँहरूलाई साथ दिन्छ। 3 करोड जनताको फेरि हाई हाईको पात्र प्रचण्डजी र रविजी हुनुहुन्छ।
रवि।
त्यसैले गर्दा रविजीलाई भन्छु म, 28 दिन तपाईँले छोड्नै हुँदैन, तपाईँहरूले गरेर देखाउनुपर्छ कि सबको पर्दाफास गरिदिनुहोस्। जुन जुनमा तपाईँले फाइल खोल्न खोज्नु भएको छ गर्नुहोस्। डर आएर अहिले खुट्टा कमाउनु पर्ने छैन, काला गए गोरा आउँछन् नि सर, के को डर? रासोपाले राम्रो काम गर्यो भने केही घाटा हुनेवाला छैन। 28 दिन छ अझ उहाँहरूलाई त। म
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी समसामयिक विषयमा विशेष कुराकानी गर्नका लागि हामी जोडिएका छौँ बिनु कोइराला म्यामसँग। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समयमा रासोपामा ठुलै भूकम्प भएको छ।
हजुर
अब हिजो मात्रै केन्द्रीय समितिको बैठक बसिरहेको थियो, त्यसमा रासोपाका महामन्त्री मुकुल ढकालले कालो टेप लगाएर कार्यक्रममा बोल्नै नपाइने भयो मलाई भनेर उहाँले विरोध जनाउनु भएको थियो।
हजुर हजुर
कस्तो लाग्यो तपाईँलाई यो चर्तीकला हेर्दाखेरि?
सर, एक्टर भन्ने कि अभिनेता भन्ने है, त्यो आफ्नै पार्टीलाई आफैले सर्वनाश गर्ने भन्ने यस्ता व्यक्तिले गर्दा नि रासोपा सकिन्छ। त्यही भएर रासोपालाई मैले बारम्बार खबरदारी पनि गरेको थिएँ, राम्रो व्यक्ति ल्याउनुहोस् है, विचार गरेर ल्याउनुहोस्, जो पाए उही यो मान्छे ठिक छ भनेर लिएर आएर होइन कि
होइन, उहाँ त राम्रै व्यक्ति हो, डाक्टर साहब हो नि उहाँ।
डक्टरले सबै थोक जाने हुन्छ र सर। हरेक कुरा नि कि पढेर जानिन्छ र कि पढेर जान्छ, कसैले पढेर जान्छन् कसैले पढेर जान्छन्। उहाँले डाक्टर पेसा गर्नुपर्ने मान्छे राजनीतिमा छिर्नुभयो, त्यही भएर
उहाँले अपरेसन गर्न आउँछ, त्यसो भए राजनीति गर्न आउँदैन
एकदम नै सर, एकदम उहाँले अप्रेसन गर्नुपर्ने ठाउँमा राजनीति गर्न खोजेपछि त अनि उथल पुथल त आइहाल्छ नि सर।
हो। त्यसो भए रासोपाले अध्ययन बिना होइन, एउटा डाक्टर, सामान्य एउटा डाक्टरलाई लिएर, एउटा पोलिटिकल नपढेको व्यक्तिलाई लिएर यो ठुलो भुल गर्यो यसले पनि।
हजुर एकदम नै सर, किनभने डक्टर भयो भन्दैमा सबै चिज ज्ञान हुन्छ भन्ने छैन। हरेक कुरा नि डक्टरले नै सबै कुरा जानेको पनि हुँदैन। हरेक कुरा नि सर कि पढेर नि थाहा हुन्छ, पढेर मात्रै सबै कुरा थाहा भन्ने त्यो कुरा भोगाइबाट नि थाहा हुन्छ र राजनीति भन्ने कुरा भोगेर र गरेर थाहा हुन्छ सर, पढेर राजनीति थाहा हुन्छ र।
जस्तो अब महामन्त्रीले यसरी विरोध जनाइसकेपछि अब रासोपा पार्टी सकियो, अब मिसन 84 त पानीमा गयो भनेर भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर सर, रासोपा एकजनाले छोड्दैमा रासोपा सकिन्छ र हामी सकिन दिन्छौँ रासोपालाई? हामीले उत्पादन गरेको र भर्खर बिरुवा लागेको रासोपालाई त हामी गोडमेल गरेर अझ कति 84मा बहुमत लिएर आएर सरकार बनाउने हाम्रो इच्छा छ भनेपछि कसरी सकिन्छ सर? एक दुईजना आलु कुहिएको आलुलाई झिकेर फालिदिने हो, त्यसपछि हामी त अगाडि बढिहाल्छौँ नि सर।
ए त्यसो भए रासोपाको मुकुल ढकाल चाहिँ कुहिएको आलु हो भन्नुहुन्छ तपाईँ?
अब अहिले त विरोध जुन थालमा खायो त्यही थालमा छेद गर्ने भन्छ नि इन्डियनमा, त्यो नै गर्ने मान्छे त्यस्तै हो सर।
त्यस्तै देख्यो।
त्यही आलु बराबर भएन, आफ्नो जुन थालमा खान्छ त्यही थालमा हग्ने मान्छे कुहिएको आलु बराबर भएन।
त्यसो भए कुहिएको आलु नै हो तपाईँ। जस्तो उहाँको प्रतिक्रिया हिजो लिनुभएको थियो, उहाँले आफ्ना कुराहरू पनि राख्नु भएको थियो मिडिया समक्ष, त्यो हेर्नुभयो तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर
उहाँको अहमता कस्तो लाग्यो?
सर, घमण्ड र अहमताले गर्दा मान्छेलाई तल झार्छ। उहाँ एउटा महामन्त्री शुद्ध भइसक्नु भएको व्यक्ति, उहाँ यति रेपुटेटेड र यति राम्रो भनेर हामीले डक्टर उहाँको दिमाग र उसलाई यति मानेको थियौँ नि, जब उहाँले त्यो जुन सार्वजनिक गर्नुभयो नि, उहाँले बुँदा लिएर आएर प्रतिवेदन बुँदा लिएर आएर जुन सार्वजनिक गर्नुभयो, त्यसले गर्दा चाहिँ यति नराम्रो लाग्यो कि आफ्नै पार्टी सिद्ध्याउने पनि यस्तो हुन्छ।
प्रतिवेदन।
राजनीति भने यति घिनलाग्दो खेल रहेछ नि यहाँ सर, जता पनि घुम्ने क्या, लापते भन्छन् नि हामी नेपालीमा, लापते महिला भनेर दर्जा दिन्छन् नि रिस उठेको महिलालाई, हो त्यस्तै उहाँ निस्किनु भयो।
अब जस्तो प्रतिवेदन त सकारात्मक छ, जनताले साँच्चीकै रासोपा सकिन लाग्यो, तपाईँहरू सच्चिनुहोस् है भनेर भनिरहेछन्, त्यो प्रतिवेदन के गलत हो र म्याम?
एकदम प्रतिवेदन त एकदम गलत होइन सर, रासोपा सकिनै लागेको छ। किनभने रासोपाले जुन गर्छु भनेर लक्ष्य लिएर आएको काम नै पुरा गर्न सकेको छैन नि त। म टुँडी खेला लिएर आएर नाको डाँडी भाँच्छु, म गृहमन्त्री हुन नपाई म फाइल खोल्छु, यसो गर्छु, ठुल्ठुलो कुरा पुरानै नेताले गरे जस्तो गर्नुभयो, तर काम नभएपछि नेपाली जनता रुष्ट भएका हुन्। त्यो प्रतिवेदन ठिक छ सर, तर आफूले हजुर त्यो एकदम ठिक छ, किनभने उहाँले चाहिँ जनमतले बोलेको कुरा लिएर आएर प्रस्तुत गर्नुभयो, त्यो ठिक छ।
त्यसो भए मुकुल ढकालले ल्याएको प्रतिवेदन ठिक छ।
तर आफ्नै पार्टीलाई गद्दार गर्नु चाहिँ त्यो भुल हो सर।
कसरी गद्दार गर्नुभयो उहाँले?
अनि जे मन लाग्यो त्यही बोल्न भएन नि त, आफ्नो पार्टीको सिद्ध्याउँछु भन्ने कुरा पनि बोल्ने हो त एउटा पार्टीको महामन्त्री जस्तो मान्छेले।
उहाँले त भन्नुभएको छ हाम्रो पार्टी विवेकशील हुँदैछ।
हजुर, विवेकशील भए त धेरै राम्रो हो नि सर, किनभने एउटा पार्टी जुन पनि सद्भावमा जाओस्, मिलेर जाओस्, यो टुक्रा भयो भने भर्खर जन्मेको पार्टी त्यही पनि यतिजना मात्रै हुनुहुन्छ, उहाँहरू टुक्रिनु भयो भने त उहाँहरूको त पतन हुन्छ नि।
जस्तो केही समय अगाडि रविन्द्र मिश्रको पार्टी थियो नि, विवेकशील साझा पार्टी हो, त्यस्तै हुन्छ भनेर भन्नुभयो उहाँले।
हजुर हजुर, अहिले त्यो नामै सुनिँदैन नि सर। हो, सेम हुन्छ, एकदम सेम हुन्छ सर। यदि उहाँहरू मिल्न सक्नु भएन भने विवेकशील पार्टी भनेर हामीले जुन सुनेका थियौँ 2000 कति सालमा त्यो चुनावको बेलामा, अब अहिले त्यसको नाम निशाना छैन नि, सेम त्यही हुन्छ। रासोपा समयमै एकदम नै विचार पुर्याउनुपर्छ
त्यसो भए मुकुल ढकालले यही भनेका छन्, यही अभिव्यक्तिप्रति रासोपा यसरी खनिनुपर्ने, निलम्बनै गर्नुपर्ने मुकुल ढकाललाई।
सर। अब न जुन कुरा पहिलेबाट सचेत गराउँदा उहाँहरूलाई चित्त बुझेन भने त्यो मान्छेलाई, जुन मान्छेले कुरा गरेकै चित्त बुझ्दैन भने त्यो पार्टीमा बस्नु जायज पनि छैन मेरो चाहिँ सिद्धान्त अनुसार।
ए त्यसो भए मुकुल ढकालले पार्टी छाड्न आग्रह गर्नुहुन्छ तपाईँ?
अब उहाँलाई चित्त बुझेन भने त्यही पार्टीमा गएर अब जुन उहाँलाई 7 दिनको लागि निलम्बित गरेको छ फेरि त्यही पार्टीमा जानुभयो भने उहाँको अस्तित्व राम्रो हुँदैन, कसैले पनि उहाँलाई विश्वासै गर्दैन, यो कुरा चाहिँ प्रमाणितै हुन्छ।
ए त्यसो भए उहाँले पार्टी छाड्नुपर्छ यसरी।
मैले देखेको चाहिँ अब उहाँलाई निकालिन्छ, उहाँले आफूले छोडेको होइन कि उहाँलाई निकालेर फेरि आऊ तिमी हाम्रो पार्टीमा भयो भने उहाँको अस्तित्व केही पनि राम्रो चाहिँ हुँदैन।
अब रासोपाले भनेको त 7 दिनको लागि निलम्बन गरेको छ, त्यसपछि चाहिँ उहाँलाई पार्टी सदस्यता नरहने गरी पार्टीबाट हटाइनेछ भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर, अब
हटाउन उचित छ मुकुल ढकाललाई प्रतिवेदन बुझाएकै भरमा?
त्यो त कुनै पनि राजनीतिक कुरा भनेकै यस्तै हो के सर। यो आफूलाई चित्त बुझेन भने यहाँ झिकेर फालिन्, रातारात गएर कसरी लम्पसार गरेर तुम शरणम प्रभु भनेर लम्पसार गर्न पर्न गए। हामी एक वर्ष त प्रधानमन्त्री त के हामी कुनै पनि पार्टीमै जाँदैनौँ भने मान्छे आखिरमा गएर राति 12:30 बजे 1 बजे गएर बालकोटमा गएर लम्पसार पर्न जाने यस्ता राजनीति गर्नेहरूसँग कुरा गरे हुन्छ सर?
साँच्चीकै राजनीति त फोहोरी खेल रहेछ है।
एकदम नै फेरि त्यही भएर यसमा चाहिँ हामीहरू चाहिँ जो मान्छे नेपालको लागि गर्न सक्दैन त्यो मान्छे चाहिँ नजानुहोस्, किनभने यस्तो घिनौना फोहोर कि पागल बनाइदिन्छन्।
जस्तो अब रासोपाप्रति धेरै नेपाली जनताहरूको विश्वास थियो, आशा भरोसा थियो, त्यो त अब टुट्न गयो भनेर जनताहरू एकदम निराश छन्।
विश्वास। हजुर सर, टुट्न त दिनु हुँदैन। मैले त अझ रविजीलाई के खबरदारी गरेको छु, अहिले प्रधानमन्त्रीज्यूले पनि 1 महिनाको टाइम माग्नु भएको छ, विश्वासको मत लिन्छु भनेर। हाम्रो रविजी पनि गृहमन्त्री नै हुनुहुन्छ अहिलेसम्म। उहाँले रविजीले जान्नुहुन्छ र प्रधानमन्त्रीजीले जान्नुहुन्छ भने नि एक एक ठुला माछा भनिएका छन् नि जुन यिनीहरू भ्रष्टाचारी र नेपालको छोराछोरी बेच्ने भुटानी शरणार्थी यस्ताको फाइल खोज्नुहोस्। 1 महिना बाँकी छ, अब त 28 दिन बाँकी छ तपाईँहरूले 28 दिनमा यो सब सार्वजनिक गर्नुहोस्। नेपाली 3 करोड जनताले तपाईँहरूलाई साथ दिन्छ, किनभने हामीलाई त हाम्रो चाहिएकै छैन, राम्रो चाहिए, देशको लागि चाहिए हो। देशको लागि गर्न सक्नुहुन्छ भने अझ मौका छ 28 दिन।
28 दिनमा काम गर्न सक्यो भने जनताले फेरि विश्वास गर्छन्।
28 दिनमा तपाईँले विश्वास गर्छन्। 3 करोड जनताको फेरि हाई हाईको पात्र प्रचण्डजी र रविजी हुनुहुन्छ।
रवि
यो कुरा चाहिँ लेखेर राख्नुहोस्।
जस्तो अब अहिले मात्रै केही समय अगाडि राष्ट्रपति कार्यालयमा रासोपाका नेताहरू राजीनामा दिन जानुभएको थियो, मन्त्रीको राजीनामा।
हजुर हजुर हजुर
प्रचण्डले भन्नुभयो कि अहिले राजीनामा नदिनुहोस्, एक महिना वेट गर्नुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
अब के रासोपाले सरकार छोड्दा ठिक कि सरकारमै सहभागी भएर यी ठुला माछाहरूलाई क्र्याप्चर पार्न ठिक के?
सर, अर्काले तैँले छोड भन्दैमा छोड्ने, आइज भन्दैमा आउने हो भने त्यो जस्तो मान्छे नालायक कोही पनि हुँदैन। त्यसैले गर्दा रविजीलाई भन्छु म, 28 दिन तपाईँले छोड्नै हुँदैन, तपाईँहरूले गरेर देखाउनुपर्छ। किनभने तपाईँले अहिलेसम्म गर्नै सक्नु भएको छैन। तपाईँ आफू स्ट्रङ बन्ने र रासोपालाई बलियो बनाउन चाहनुहुन्छ भने सबको पर्दाफास गरिदिनुहोस्। जुन जुनमा तपाईँले फाइल खोल्न खोज्नु भएको छ गर्नुहोस्। 4 महिना त तपाईँले हल्लाउनु भयो, तर अब नहल्लिनुहोस्। 28 दिनमा एकदम निडर भएर काम गर्नुहोस्। हामी 3 करोड जनताले तपाईँलाई साथ दिन्छौँ।
अब रासोपाको स्थिति के होला त? अब महामन्त्री मुकुल ढकाल त्यसरी बाहिरिएका छन्, उहाँ त आक्रोशित हुनुहुन्छ पार्टीप्रति, रवि लामिछाने।
हजुर सर, एक दुईजना बाहिरियो भन्दैमा डराउनु पर्ने चाहिँ छैन है। आउने जाने क्रम चालु हुन्छ, यो राजनीति हो, राजनीतिमा जे पनि हुन्छ सर। त्यसैले गर्दा नि डराएर अहिले खुट्टा कमाउनु पर्ने छैन। काला गए गोरा आउँछन् नि सर, के को डर?
तर धेरैले भन्छन् क्या सामाजिक सञ्जालमा नेता कार्यकर्ताहरूले पनि के भनिरहेछन् भने रासोपाका महामन्त्री मुकुल ढकालको घमण्ड चाहिँ धेरै रहेछ है भनेर भन्छन्।
सर डाक्टर मान्छेले घमण्ड त गर्नु हुँदैन, किनभने एउटा अपरेसन गर्ने डाक्टरले घमण्ड जसको मुखमा नि मिठास हुनुपर्छ, त्यो मिठासले मात्रै बिरामीले को आदि रोग पनि बिसेक हुन्छ भन्ने हाम्रो जुन मान्यता छ हो पनि रियलमा।
तपाईँलाई के लाग्छ?
तर उहाँले घमण्ड गर्नु चाहिँ उहाँको लागि राम्रो चाहिँ छैन।
अब यसरी विवाद आउँदाखेरि रासोपालाई ठुलो घाटा हुँदैन र म्याम?
विवाद त सर राजनीतिमा विवाद त हुन्छ नि, विवाद भयो भन्दैमा घाटा र नोक्सान हेर्ने होइन नि। हामीले यहाँ केही किन्न लगाएको होइन नि त घाटा र नोक्सान गर्न। रासोपाले राम्रो काम गर्यो भने केही घाटा हुनेवाला छैन। 28 दिन छ अझ उहाँहरूलाई त। म त बारम्बार यही भन्छु कि 28 दिनमा गरेर देखाउनुहोस्। 28 दिनमा यत्रो 4 महिना तपाईँले जति हल्लाएर हल्लिनु भयो, तर अब 28 दिनमा चाहिँ यो गरेर देखाइदिनुहोस् त रविजी, तपाईँलाई हाई हाई भनेर फेरि 3 करोड जनताले बारम्बार बारम्बार भोट दिन्छन्।
तपाईँको पनि समर्थन छ त्यस?
एकदम 100% समर्थन।
जस्तो अब रवि लामिछानेले अब मिडियासँग हिजो त त्यति प्रतिक्रिया दिनु भएन, उहाँको विचारहरू त आइरहेको छैन।
हजुर हजुर
उप प्रधानमन्त्री हुनुहुन्छ डिपी अर्याल होइन, त्यसै गरी अन्य पार्टीका नेताहरू पनि मुकुल ढकालप्रति निकै असन्तुष्ट देखियो, उहाँहरू पनि निकै आक्रोशित हुनुहुन्छ।
हजुर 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 हजुर।
पार्टीमा घनीभूत रूपमा छलफल हुनुपर्ने विषयहरू एक हप्ता अगाडि नै मिडियामा आउँदाखेरि उहाँहरू निकै आक्रोशित हुनुहुन्छ, जनताहरू निराश हुनुहुन्छ। के भन्नुहुन्छ अन्तिममा? अब
सर कस्तो भने सबै कुरा पहिला पार्टीमा छलफल गरेर मिडियामा ल्याउनु पर्ने, उहाँले छरपष्ट गरिदिनु भयो आफू भाइरल हुनलाई। यो चाहिँ एउटा नराम्रो कार्य गर्नुभयो, त्यसैले गर्दा सबै आक्रोशित हुनुभयो। तर जसरी हुन्छ म चाहिँ के भन्छु भने मिलेर जाँदा सबैभन्दा बेटर।
मुकुलजीले के माफी माग्नुपर्छ यसो?
माफी दिने र माग्ने भन्दा नि यो कसैले गिराएर माफी माग्न लगाउनु र कसैले माफी दिएर महान बन्नु यो राजनीति होइन सर। एउटा माफी मागेर माफी दिने र माफी माग्न लगाउने पनि महानता म मान्दिनँ।
किनकि उहाँले त पार्टीका गम्भीर विषयहरू बाहिर सार्वजनिक गर्नुभयो नि त,
त्यो एउटा गलत हो, मैले गलत गरेँ भन्न उहाँले पर्छ नै सर, पर्छ सर।
माफी माग्नु नै पर्छ। हजुर हस् बिनु म्याम, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।